नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले बेहडाबाबा मन्दिरमा गंगादशहरा मेलाका अवसरमा आएका भक्तजनहरूलाई निशुल्क चिसो पानी वितरण गरेको छ। जेठ 21 देखि 24 गतेसम्म सञ्चालन भएको मेलामा भक्तजनहरूलाई अत्यधिक गर्मीका कारण हुने असहज अवस्थालाई ध्यानमा राख्दै रेडक्रसले सेवा प्रदान गरेको हो। ब्रिटिस रेडक्रसको सहयोगमा धनगढी उपमहानगरपालिकामा सञ्चालित हिट एक्सन प्रोग्राम अन्तर्गत बेहडाबाबा जाने दुई प्रमुख स्थानहरूमा चिसो पानी वितरण गरिएको रेडक्रसका योजना शाखा प्रमुख नरेन्द्र भट्टले जानकारी दिए। उनका अनुसार अत्यधिक तापक्रम र तातो हावाले यात्रामा कठिनाई हुन सक्ने भएकाले यात्रुको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै यो पहल गरिएको हो।
नेपाल रेडक्रस सोसाइटी अब यो कैलाली जिल्ला शाखाले चाहिँ ब्रिटिस रेडक्रसको सहयोगमा जुन यो हिट एक्सन कार्यक्रम चाहिँ सञ्चालन गरेको छ, त्यसैसँग चाहिँ हामीले यो धनगढी उपमहानगरपालिकासँग मिलेर एउटा हिट एक्सन प्लान भन्ने प्लान बनाएको थियौँ। त्यही योजना अनुसार चाहिँ हामीले यो अहिले चाहिँ गङ्गा दशहराको उपलक्ष्यमा जुन चाहिँ यहाँ प्रत्येक वर्ष मेला लाग्ने गर्छ, जसमा चाहिँ यहाँ धनगढी लगायत अन्य यहाँ इन्डियाको श्रद्धालुजनहरू पनि आउँछन् र यो अत्याधिक गर्मी भएको कारणले अहिले उहाँ यो श्रद्धालुजनहरूको लागि चाहिँ पानी, चिसो पिउने पानीको व्यवस्था हामीले गरेको छौँ। दुई ठाउँबाट हामीहरूले यो पानीहरू वितरण गर्दैछौँ र अहिले यो भक्तजनहरूको भनाइअनुसार पनि यसरी चिसो पानी यहाँ बाटोमा निःशुल्क रूपमा राखिदिनको लागि उनीहरूलाई चाहिँ यो डिहाइड्रेसन हुनबाट पनि सहयोग पुगेको छ भन्ने उहाँहरूको भनाइहरू पनि रहेको छ।
धनगढी हुँदै बेहडाबाबा मन्दिरतर्फ जाने मुख्य सडक खण्डको शिवगङ्गा नदी किनारमा रेडक्रसले पानी वितरणका लागि विशेष स्टल राखेको थियो। ती स्टलमा चिसो पानी पिउँदै गरेका भक्तजनहरूले यस्तो सहुलियत सेवाप्रति आभार व्यक्त गरेका छन्। यात्रुहरूको भनाइमा अत्यधिक गर्मीमा यस्तो सेवा नहुँदो हो त मन्दिरसम्म पुग्न कठिन हुने थियो। उनीहरूले रेडक्रसको यो सामाजिक सेवाले मेलाको महत्त्व अझ बढाएको बताएका छन्।
सम्पूर्णलाई नमस्कार। जुन यो गङ्गा दशहरा धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको बेहडाबाबा मन्दिरमा यति बेला गङ्गा दशहरा मेला चलिरहेको छ। यसमा विशेष गरी अत्यन्तै धार्मिक आस्था जोडिएको छ र यसमा नेपाल लगायत भारतका विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू, धार्मिक पर्यटकहरू यहाँ बेहडाबाबा मन्दिर दर्शन गर्नको लागि र यो मेला अवलोकनका लागि आउने गरेको पाइन्छ। र यो धनगढीबाट बेहडाबाबा मन्दिर जाँदै गर्दा जुन नेपाल रेडक्रस सोसाइटीले जुन निशुल्क हिसाबमा पिउने पानीको व्यवस्था गरेको छ, यो एकदमै सराहनीय कार्य छ। यसका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। जुन यो बाटो भएर आवत जावत गर्ने धर्मावलम्बीको लागि जुन यो अत्यन्तै राम्रो र उदाहरणीय कार्य नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्लाले गरेको छ, यसका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखालाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण यो हिन्दू धर्मावलम्बी जो जो बेहडाबाबा मन्दिर दर्शन गर्न आउनुहुन्छ यो गङ्गा दशहरा मेलाको अवसरमा, उहाँहरूको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, म अन्जु चौधरी। यो शिवगङ्गा नदीको किनारमा रेड क्रसले निशुल्क पानी वितरण गरेर धेरै राम्रो गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
रेडक्रसको यस प्रकारको सकारात्मक पहलले धार्मिक स्थलमा आउने भक्तजनहरूको यात्रालाई सहज मात्रै बनाएको छैन, स्वास्थ्य सचेतनाको सन्देश पनि दिएको छ।